Hello guys and welcome back to my channel again. Champions लिगको राउन्ड अफ 16को ड्र त भइसकेको हो र अब आउने ट्युसडे यो गेम हुँदैछ। अबको केही दिनमा नै यो गेम हुँदैछ। राउन्ड अफ 16को फर्स्ट लेग हुँदैछ, फर्स्ट र सेकेन्ड लेग। त्यस पछाडि will go into the quarter final, semi finals र फाइनल हुन्छ। सो मसँग यहाँ ब्राकेट छ युएफए च्याम्पियन्स लिगको। तपाईँहरूले पनि आफ्नो ब्राकेट प्रेडिक्सन गर्न चाहनुहुन्छ भने uefa.comमा गएर युएफए च्याम्पियन्स लिगमा जानुहोस्, आफ्नो एउटा आइडी बनाउनुहोस् होइन, गुगलकैबाट लगइन गर्नुहोस्। त्यस पछाडि ब्राकेट भन्ने हुन्छ, ब्राकेटबाट गएर तपाईँहरूले प्रेडिक्ट गर्न सक्नुहुन्छ। So let's make some predictions. अब यहाँ मैले दुई तिनवटा प्रेडिक्सन चाहिँ गर्नेवाला छु। दुई तिनवटा प्रेडिक्सन भन्नाले फेरि अब 10 थरी प्रेडिक्सन गरेर 10 थरी कुरा भन्न खोजेको होइन। एउटा जेन्युन प्रेडिक्सन र एज अ न्यू क्यासल फ्यान, एउटा रियल मेड्रिड फ्यानवाला प्रेडिक्सन पनि गर्छु म। सुरुमा चाहिँ जेन्युन प्रेडिक्सन गर्छु, genuine as a neutral fan, as a neutral fan कस्तो होला जस्तो लाग्छ मलाई भनेर जेन्युन प्रेडिक्सन गर्छु म सुरुको चाहिँ। त्यस पछाडि I will go into some tricky, यस्तोसम्म हुनसक्छ कि त्यो ट्रिकी थट चाहिँ। सो एकलट यता पनि हेरौँ, त्यस पछाडि यता पनि हेर्दै गरौँला। र सुरुमा छ पेरिस भर्सेस चेल्सीको रहेछ है। पेरिस भर्सेस चेल्सी एकचोटि हामीले हेऱ्यौँ भने यो थर्सडे 12 मार्चमा हुँदैछ यो गेम चाहिँ। यिनीहरूको फर्स्ट लेग 9 दिनमा हुँदैछ, लेखिहाल्यो। Head to head results PSG versus Chelsea हेर्ने भने अहिलेसम्म 3 विन्स पिएसजीको, 2 विन्स चेल्सीको छ। लास्ट टाइम आउट चेल्सीले 3-0 हराइदिएको थियो फिफा क्लब वर्ल्ड कपमा। सो त्यति बेला त ह्युमिलेटै गरिदिएको थियो। त्यहाँभन्दा अगाडि पिएसजीले जितेको थियो। च्याम्पियन्स लिगको टुर्नामेन्ट हेर्ने हो भने चाहिँ च्याम्पियन्स लिगको टुर्नामेन्टमा चेल्सीले एकचोटि भन्दा जितेको छैन, दुईचोटि ड्र भएको छ है। पिएसजीले 2-1, 2-1 छ पिएसजीको। पिएसजीको होममा के छ? पिएसजीको होममा चाहिँ पिएसजीले जितिराखेको छ। होम र अवे मतलब नगर्दाखेरि पनि पिएसजी बेटर साइड देखिरहेको छ। यहाँ हेर्ने हो भने चेल्सीले जमानामा 2-0 हानेको, 1-1 2-2 गेम भइराख्ने हो। र अब पिएसजीको फर्म हेर्ने हो भने चाहिँ यति बेला है, अब चाहिँ गेम कतिपय हुनै बाँकी छ, गेम आउनुभन्दा अगाडि एक दुईवटा गेम यिनीहरू खेल्दैछन्। पिएसजी राम्रै खेल्दैछ, अलिकति बिच बिचमा चाहिँ हावा खेलेर एनएस नि हार्यो। चेल्सीको चाहिँ फर्म खतमै छ, चेल्सी चाहिँ खतमै खेलिरहेको छ। So I think genuine speaking Paris versus Chelsea, Paris अगाडि जान्छ ओभरअलमा दुईवटा लेगबाट है। त्यस पछाडि गालातासरे भर्सेस लिभरपुलमा जाउँ। त्यस पछाडि गालातासरे भर्सेस लिभरपुलमा जाने भने यिनीहरूको हेड टु हेड रेकर्ड हेरौँ। यिनीहरू अघिल्लो पालि यही लिग स्टेजमा भेट भएका थिए। लिग स्टेजमा भेट गर्दै गर्दाखेरि गालातासरेले 1-0 हानेको थियो, त्योभन्दा अगाडि 3-0 भएको थियो। यो टुर्नामेन्टको चाहिँ एउटा मात्रै रहेछ क्या रिजल्ट। जे होस् गालातासरे चाहिँ लास्ट 2 गेम्स रेलेस गेम्समा चाहिँ गालातासरे लिभरपुललाई हराएको छ। र यिनीहरूको जुन फर्म हेर्ने हो भने गालातासरे ठिकै ठिकै खेल्दैछ, त्यो विन निकालिराखेको छ, ओसिमनले त गोल हान्छ। लिभरपुल राम्रो फर्ममा छ, लिभरपुल राम्रो फर्ममा छ। र I think गालातासरेको होममा फर्स्ट लेग हो, सेकेन्ड लेग एनफिल्डमा हो, सो त्यो एडभान्टेज पनि हुन्छ लिभरपुललाई। सो गालातासरेको होममा हारिहाले तापनि लिभरपुलले यता एनफिल्डमा आएर हान्न सक्छ। सो I think यहाँबाट चाहिँ लिभरपुल अगाडि जान्छ र will have the quarter final PSG versus Liverpool. त्यस पछाडि जाऊ Real Madrid versus Manchester City. हजारचोटि हुन लागिसक्यो यो गेम चाहिँ, भएको भइछ, 5-10 वर्ष भइसक्यो यो गेम नभइकन च्याम्पियन्स लिगलाई खाएकै पर्दैन, च्याम्पियन्स लिग चल्दै चल्दैन। रियल म्याड्रिड भर्सेस म्यान्चेस्टर सिटीको प्रेडिक्सनतिर जाने हो भने चाहिँ रियल म्याड्रिडको फर्म नराम्रो छ। हिजो भर्खर रियल म्याड्रिडले गेटाफेसँग हारेको थियो। म्यान सिटी चाहिँ एकदमै राम्रो फर्ममा छ। त्यस पछाडि अब लिड्ससँग त अलिकति स्ट्रगल त गरेको, तर पनि 1-0 जित्यो। यिनीहरूको हेड टु हेड हेरौँ न म्यान सिटी र रियल म्याड्रिडको। लास्ट टाइम आउट भेट हुँदाखेरि च्याम्पियन्स लिगमा म्यान सिटीले 2-1, रियल म्याड्रिडले 3-1। यो अहिले लिग स्टेजमा पनि भेट भइसक्यो, त्यसले 2-1 हानिदिइसक्यो। त्यहाँभन्दा 3-1, 3-2 रियल अगाडि बढ्यो क्या हो, पेनाल्टीमा पुग्यो, 3-3, 4-0, 1-1, 3-1, 4-3, 2-1, 1-2, 4-1। सो एउटाले अर्कोलाई जित्ने तलमाथि भइरहेको छ रिजल्ट्सहरू हेर्ने भने चाहिँ है। जमानाबाट 2012बाट यिनीहरूको गेम हुन लागिरहेको भएको भइछ। रियल म्याड्रिडको 5 विन्स, सिटीको 5 विन्स र 5 ड्र। यति ब्यालेन्स छ कि, यति ब्यालेन्स छ कि यिनीहरूको गेम्सहरूको विन भन्ने साध्यै छैन, भनी साध्यै छैन। तर रियल म्याड्रिड अहिले एकदमै नराम्रो फर्ममा छ। रियल म्याड्रिड नराम्रो फर्ममा छ। एम्बापे पनि सायद यो गेमको लागि आउट हुनेवाला छ, बेलिङह्याम पनि आउनेवाला छैन। रियल म्याड्रिड एकदमै नराम्रो खेल्दैछ। रियल म्याड्रिड सिटी भने राम्रो फुटबल खेल्दैछ। तर च्याम्पियन्स लिगमा रियल म्याड्रिड फेरि राम्रो खेल्छ। रियल म्याड्रिड 5-10 मिनट राम्रो खेलेर जित्न पनि सक्छ। तर फर्म वाइज सबै चिज हेर्दै गर्दा म रियल म्याड्रिडकै फ्यान भए तापनि रियल म्याड्रिड भन्दा म्यान सिटी नै बबाल देखिन्छ यो गेमको लागि। So I will choose Man City यसमा चाहिँ है। त्यस पछाडि एटलान्टा बायर्न म्युनिक, एटलान्टा बायर्न म्युनिकको मैले हेड टु हेडतिर हेर्न लाग्दै लागेन। एटलान्टा बायर्न म्युनिकमा बायर्न म्युनिक एकदमै राम्रो छ, एकदमै राम्रो छ Bayern Munich. Bayern Munich Champions League winner हुन सक्ने टिम हो। सो I think Bayern Munich योबाट अगाडि जान्छ। त्यस पछाडि आयो या न्युकासल अगेन्स्ट बार्सिलोना। अब न्युकासल भर्सेस बार्सिलोनाको कुरा गरौँ। सो न्युकासल अगेन्स्ट बार्सिलोना योपालि लिग स्टेजमा पनि भएको थियो। न्युकासल राम्रै खेलेको थियो, नराम्रो चाहिँ खेलेको थिएन। तर मार्कस ऱ्यासफोर्डको दुईवटा गोल हारेर इङ्ग्लिस प्लेयरले नै हामीलाई गोल हानेर 2-1ले हराएको थियो न्युकासललाई। न्युकासलको होममा थियो। योपालि चाहिँ न्युकासलको होममा पनि हुने भयो, बार्सिलोनाको होममा पनि हुने भयो होइन। सो सुरुमा न्युकासलको होममा हुन्छ र सेकेन्डमा बार्सिलोनाको होममा हुन्छ, क्याम्प नौमा हुन्छ। न्युकासल राम्रो खेल्छ। धेरैले अब फेरि हुन त रियल म्याड्रिड सपोर्टर हुन्छ, बार्सिलोना हारोस् भन्ने सोचले न्युकासलले जित्छ दाइ पनि भनिराखेका हुन्छन्। मलाई फिजिकल ब्याटल चाहिँ के छ भन्छन्, तर न्युकासलको फर्म एकदमै पतुर छ। न्युकासलको फर्म हेर्ने हो भने चाहिँ यस्तो छ न्युकासलको फर्म। इभर्टनसँग हारेर आएको छ, सिटीसँग हारेको छ। युरोपमा त राम्रो छ, च्याम्पियन्स लिगमा त राम्रो खेलेको छ, तर न्युकासल ओभरअलमा नराम्रो खेलिरहेको छ। बार्सिलोना भने विन निकालिरहेको छ गेममा, बिचमा जिरोना र एथलेटिकोसँग चाहिँ हार्यो, हार्न चाहिँ। या सो I think न्युकासलले ब्याटल दिनेवाला छ, तर सेकेन्ड लेग क्याम्प नोमा भएको हुनाले पनि न्युकासललाई फाइदा भएन त्यो चाहिँ होइन, बार्सिलोनालाई फाइदा छ त्यो। सो न्युकासलले दुःख दिन्छ बार्सिलोनालाई। I hope they give a good battle, extra टाइमसम्म लैजाउन्, दुइटा लेग गरेर अथवा जितुन् पनि भन्छु, तर I don't think that is going to happen. So Barcelona will go forward. त्यस पछाडि let's look at Atletico Madrid versus Tottenham. Tottenham यति पत्थर फर्ममा छ कि, यति पत्थर फर्ममा छ कि च्याम्पियन्स लिगमा त डाइरेक्टली टप एटलाई क्वालिफाई भएको। I know that Atletico प्लेअफ्सबाट आएको, तर टोटेनह्यामको एकदमै नराम्रो फर्म चल्दैछ र Atletico Madrid are a really really good side, they have been winning things होइन, they are a really really good side. यिनीहरूको पहिला गेम भएको छ कि छैन? एकचोटि भएको रहेछ च्याम्पियन्स कप अस्ट्रेलिया भनेपछि फ्रेन्डली जस्तो रहेछ, 1-0ले हराएको रहेछ। र यो गेममा चाहिँ मलाई टोटेनह्याम यति खतम खेल्दैछ कि कुनै पनि हालतमा एथलेटिको म्याड्रिडलाई टोटेनह्यामले जित्दैन भन्छु म। सो एथलेटिको अगाडि जान्छ भन्छु म, बार्सिलोना भर्सेस एथलेटिको म्याड्रिड। त्यस पछाडि बोडो भर्सेस स्पोर्टिङ। अब बोडोको राइज यस्तो कडा भयो कि बोडो ग्लिम्टको इन्टरलाई हराइदिएको छ, एथलेटिको म्याड्रिडलाई हराइदिएको छ, त्यस पछाडि म्यान्चेस्टर सिटीलाई हराइदिएको छ। Bodo have been excellent, they have been really really good. Bodo त बबाले खेलिरहेको छ, कतिपयले त च्याम्पियन्स लिग बोडोले जित्छ पनि भन्न लागिसक्यो भनेपछि बोडोले त्यो सरप्राइज प्याकेज लिएर आएको छ। स्पोर्टिङ पनि राम्रो फर्ममा छ, बोडो पनि राम्रै फर्ममा छ। हेर्नु त इन्टरलाई हराइदिएको छ होम रमै दुइटैमा, एथलेटिको म्याड्रिडलाई, सिटीलाई राम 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 यस्तो खतरा खेलिरहेको छ। र सुरुको गेम चाहिँ बोडोकोमा हुनेवाला छ, बोडोकोमा जित्न त इम्पोसिबल जस्तो छ। सेकेन्ड लेग चाहिँ स्पोर्टिङमा हुँदैछ। Bodo are playing really really exciting football, rest पनि पाएका छन् उनीहरूले, टन्नै रेस्ट पनि पाएका छन्। So Sporting will give their best, तर बोडोले चाहिँ जहाँसम्म लाग्छ अझै पनि आफ्नो यो जुन फेरी टेल रन छ तन्काउँछ र स्पोर्टिङलाई हराउँछ जस्तो लाग्छ। बोडो भर्सेस स्पोर्टिङमा बोडो अगाडि जान्छ भन्छु म है, ओभरअल दुइटा लेग्समा। त्यस पछाडि लेभरकुसेन भर्सेस आर्सनल। लेभरकुसेन भर्सेस आर्सनल पहिला पहिला भएको छ र खोइ हेरौँ है त। लेभरकुसेन भर्सेस आर्सनल हेर्ने भने फर्म हेर्ने हो भने त लेभरकुसेन अलिअलि ड्र खेलिराखेको छ, राम्रो छैन लेभरकुसेनको फर्म चाहिँ। आर्सनल जितिराखेको छ। हेड टु यिनीहरूको गेम भएको छ कहिले? Head to head last time out कहिले फ्रेन्डली हुँदाखेरि 4-1 भएको रहेछ। र I think या लेभरकुसेन भन्दा Arsenal are really really better, really really good, राम्रो छ डिफेन्स पनि, सबै चिजले राम्रो छन्। So I think Arsenal will beat the German team and go into the quarter finals है त। ल अब सरसर्ती अब यिनीहरूको हिस्ट्री नहेरिकन अगाडितिर बढौँ। पिएसजी लिभरपुल, पिएसजी लिभरपुल पहिला पनि भएको हो होइन। एक्चुअली लिभरपुल पिएसजीलाई सबै पेल्दै गर्दा पनि लिभरपुलले जितिदिएको, जित्न चाहिँ अघिल्लो पालिको च्याम्पियन्स लिगमा हो क्या जहाँसम्म लाग्छ त्यो। र या पिएसजी लिभरपुलमा I think लिभरपुलको फर्म यति बेलासम्म कस्तो हुन्छ, लिभरपुल अहिले धिरमिर धिरमिर फर्ममा छन्, तर लुइस एनरिके र पेरिसमा यति धेरै सुटिङ पावर छ कि, यति धेरै सुटिङ पावर छ कि लिभरपुललाई राम्रो दुःख दिन सक्छन्। यसमा चाहिँ सायद सेकेन्ड लेग चाहिँ लिभरपुलकै होममा हुन्छ जस्तो लागेको छ मलाई, एनफिल्डमा नै हुन्छ जस्तो लागेको छ जहाँसम्म लाग्छ मलाई। तर एनफिल्डमा भए तापनि I think PSG when they play they can play, when they play they can play really really good. Goal खाए पनि गोल हान्न सक्ने सम्भावना पिएसजीको धेरै छ। So I will give the slight nudge to पेरिसलाई दिन्छु र पेरिस अगाडि पुग्छ सेमी फाइनलमा भन्छु यो गेम चाहिँ। त्यस पछाडि अर्को game Man City versus Bayern Munich. This is going to be very very big fixture, किनभने पेप गार्डियोला आफ्नो फर्मर टिमसँग गएर लड्दैछ। पेप गार्डियोला भिन्सेन्ट कम्पनीसँग, जो फेरि म्यान सिटीको फर्मर प्लेयर हो। सो एकदमै धेरै इमोसनल ब्याटल पनि हुन्छ यो। र Man City I know Pep Guardiola is a really great coach, तर Bayern Munich are a really really great team के। बायर्न म्युनिक लास्ट टाइम बबाल टिम लागिरहेको छ मलाई, बबाल खेलिरहेका छन्। अब युरोपमा के गर्छ थाहा छैन, तर they look good, they look good, they can win things, they have brilliant brilliant players. केन छ, किमिच छ, उपामेकानो छ, नुवर छ, सो टन्नै प्लेयरहरू छन्, बबाल बबाल प्लेयर छन्। सो I think एकदमै मजा हुनेवाला छ गेम हेर्न, तर यहाँबाट बायर्न म्युनिक अगाडि पुग्छ। त्यसपछि तल आउँ, Barcelona versus Atletico Madrid. Again Atletico म्याड्रिडले त 4-0 त हानिदिएको बार्सिलोनालाई होइन, 4-0 हानिदिएको एथलेटिको म्याड्रिडले बार्सिलोनालाई। तर Barcelona on their day they look really really good. सायद सेकेन्ड लेग बार्सिलोनाकै होममा हुन्छ होला। सो I think बार्सिलोनाले एथलेटिको म्याड्रिडलाई लडिरहेका छन्। युरोपमा चाहिँ एथलेटिको म्याड्रिडको त्यति राम्रो रेकर्ड छैन। So I think Barcelona will beat Atletico Madrid. र यता चाहिँ बोडो ग्लिम्ट र आर्सनल, हामी बोडोले सबै दिनेवाला छ आइनो, तर बोडोको जुन यो रन थियो, रन अफ फिक्सर थियो, जुन यो फेरिटेल रन थियो, यहीँ नै सकिन्छ र आर्सनल अगाडि पुग्छ, बार्सिलोना अगेन्स्ट आर्सनल। त्यस पछाडि प्यारिस र बायर्न छ। प्यारिस र बायर्न हामीले कुनै जमानामा फाइनल पनि हेर्दाखेरि बायर्नले जितेको पनि 1-0 जितेको हो क्या, लेवान्डोस्कीको गोल कि मुसियालाको गोल कसको आएको। र बायर्न र पेरिसमा I think Bayern अगाडि पुग्छ र बायर्न फाइनलमा पुग्छ। र यताबाट चाहिँ Arsenal looking really really good, राम्रो खेल्दैछ आर्सनल, सबै तरिकाले राम्रो छ आर्सनल। सो बार्सिलोना आर्सनलले हराउँछ जस्तो पनि सोध्छु, तर अगेन बार्सिलोना चाहिँ राम्रो खेल्छ कि, बार्सिलोनामा प्लेयरहरू छन्, लमिन यामाल राम्रो खेलिराखेको छ।
अब कतिपय प्लेयरहरू ब्याक पनि होला यति बेलासम्म। सो आर्सनललाई बार्सिलोना जित्न अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई। सो I think Barcelona अगाडि पुग्छ होला। यसरी फाइनल हुन्छ। फाइनल बायर्न म्युनिक भर्सेस बार्सिलोना बनाएँ मैले र योबाट विनर चाहिँ या बार्सिलोनाले कति वर्ष पछाडि च्याम्पियन्स लिग जित्न पाएका थिए, तर हान्सी फ्लिकले आफ्नो फर्मर टिमलाई जित्न सक्दैन र भिन्सेन्ट कम्पनीले बायर्न म्युनिकका साथ च्याम्पियन्स लिग उचाल्छ। सो च्याम्पियन्स लिग ब्राकेट भनेको के भयो त? बायर्न म्युनिकले जित्ने। मैले यस्तो बनाएँ है मेरो ब्राकेट चाहिँ। मेरो जेन्युन प्रेडिक्सन चाहिँ बायर्न म्युनिक विनर्स, मैले भनिहालेँ होइन। बायर्न म्युनिक विनर्स, पेरिस र चेल्सीमा पेरिस अगाडि पुग्ने, गाल्तासाराई लिभरपुल लिभरपुल अगाडि, रियल म्याड्रिड सिटी सिटी अगाडि, बायर्न म्युनिक एटलान्टा बायर्न अगाडि, न्युकासल बार्सिलोना बार्सिलोना अगाडि, एथलेटिको टोटेनह्याम एथलेटिको अगाडि, बोडो स्पोर्टिङ बोडो अगाडि, आर्सनल लेभरकुसन आर्सनल अगाडि, त्यस पछाडि Paris winner, City Bayern Bayern winner, Barcelona Atletico Barcelona Barcelona Atletico Barcelona winner, Bodo Arsenal Arsenal winner, Barcelona आर्सनलबाट फाइनलमा बार्सिलोना जाने, यताबाट पेरिस बायर्नबाट बायर्न जाने भनेर भने मैले। Again this is the prediction. त्यति बेलासम्म टिमको फर्म के हुन्छ we have to know. र यो चाहिँ प्रेडिक्सन भयो मेरो। अब अलिकति साइको खाले प्रेडिक्सन गरौँ, अलिकति क्रेजी प्रेडिक्सन गरौँ, अलिकति क्रेजी प्रेडिक्सनतिर जाउँ है त, अलिकति क्रेजी प्रेडिक्सनतिर जाउँ र अलिकति थोरै चेन्ज गरौँ है त। जस्तै यहाँ चेन्ज गर्नुपर्ने भनेको रियल म्याड्रिड म्यान सिटीमा जे पनि हुनसक्छ, रियल म्याड्रिड च्याम्पियन्स लिग राम्रो पनि खेल्छ, सो रियल म्याड्रिड रोजेँ मैले है। त्यस पछाडि न्युकासल बार्सिलोना, न्युकासलले बार्सिलोना हराउँछ जस्तो त मान्दैन। Newcastle as a Newcastle fan Newcastle अगाडि गयो अरे ल। एथलेटिको म्याड्रिड टोटेनह्यामबाट, टोटेनह्याम युरोपमा राम्रो खेल्दैछ, टोटेनह्याम गयो अरे। बोडो अगाडि पुगिरहेको थियो, बोडो अझै अगाडि पुग्यो अरे ल। र आर्सनल त आर्सनल अगाडि पुग्छ होला। फ्यान मेड बनाएको के, फ्यान मेड है। पिएसजी चेल्सी, चेल्सी अगाडि गयो अरे। गालाटासाराई लिभरपुल, लिभरपुल अगाडि गयो अरे। चेल्सी लिभरपुल कसले जित्ला? चेल्सी र लिभरपुलमा रियल म्याड्रिडलाई बायर्न म्युनिक, रियल म्याड्रिडले बायर्न म्युनिकलाई इतिहासमा जितिराखेकै छ, रियल म्याड्रिड अगाडि पुग्यो र Chelsea Liverpool let's replay the final, अहिले नै सेमी फाइनलमै फाइनल खेलिदिउँ। त्यस पछाडि न्युकासल टोटेनह्याम, न्युकासल टोटेनह्यामलाई हराइराखेको छ, न्युकासल अगाडि गयो, न्युकासलले बोडोलाई हराउँछ नि त, न्युकासल जान्छ अगाडि। त्यस पछाडि यहाँबाट चाहिँ रियल म्याड्रिडबाट रियल म्याड्रिड गएर Real Madrid versus Newcastle final. आमा कसलाई रोज्नु यति बेला पर्दाको दिन सोचाउन चाहिँ। So this is a fun prediction, this is a fan made prediction. तपाईँहरूलाई के के लाग्छ प्रेडिक्सन प्लिज भन्नु होला र you can try this युएफएमा आएर है, uefa.com आएर गेमिङ रोजे पनि हुन्छ, नत्र gaming.uefa.com गरे पनि हुन्छ। Thank you for watching. Share गर्नु होला, सब्सक्राइब गर्नु होला।